इक्जाम हुन्छ नि भएपछि उता 12को इक्जाम मार्चमा आउँछ, अनि त्यसभन्दा पछाडि खुल्छ क्या।
यही कविता वाचन मार्फत पुनः सबैलाई स्वागत गर्दै म स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। नमस्कार।
बस्दैनन्। त्यसैले आजको यस कार्यक्रमका महत्त्वपूर्ण विषय प्रस्तुत गरिदिनु हुन विशेष राष्ट्रगुरु योगी नरहरिनाथजीको जीवनीको विषय र उहाँ जहाँ जन्मिनुभयो त्यसै जिल्लामा जन्मिएर।
अब म यो भेला मार्फत नेपाली जनतालाई आह्वान गर्न चाहन्छु, योगी जस्तो मान्छे जसले राष्ट्रको इतिहास, संस्कृति, पुरातत्व शास्त्र, आध्यात्मिकको क्षेत्रमा, स्पिरिचुअलिटीको क्षेत्रमा उहाँले रिभोल्युसन गर्नुभयो, क्रान्ति गर्नुभयो। जीवनकालमा उहाँलाई टर्चर भयो, उहाँलाई शान्त रूपमा बाँच्न दिएन, जेलमा हालियो, उहाँलाई विष वमन गरियो मार्नका लागि। तर पनि उहाँको योगाले, पूर्वीय तर्सको शक्तिले उहाँ जेलभित्र पनि बाँच्नुभयो र जनताको बिचमा फेरि आउनुभयो। आज त्यस्तो व्यक्तिको विषयमा हामीले बोल्न पाउँदा म त्यही जिल्लाको व्यक्ति भएको नाताले मलाई गर्व लागिरहेको छ। यहाँहरूलाई भनौँ, कालीकोट जिल्ला त्यतिखेरको लालु गाउँ पालिका पञ्चायतको बेला ठाँटीटाढा वार्ड नम्बर 7 मा उहाँ जन्मिनु भएको। उहाँ 1971 फागुनको 17 गते जन्मिनुभयो। उहाँ 12 सन्तानमध्ये दोस्रो हुनुहुन्थ्यो। वास्तवमा उहाँको बुवा ललित सिंह रिक्सेन थापा हुनुहुन्थ्यो भने उहाँको आमा गौरा कला भनिन्छ लोकल भाषामा हामी, गौरा कला सिंह रिक्सेन थापा हुनुहुन्थ्यो। उहाँ जन्मेपछि उहाँको नाउँ बलवीर सिंह रिक्सेन थापा थियो। उहाँको धेरै मानिसहरूले उहाँको के हो गोत्र के हो भनेर थाहा थिएन। वास्तवमा उहाँ भारद्वाज गोत्रको हुनुहुन्थ्यो। धेरै पटक जेल पर्नुभयो। अगस्त 15, 1947 मा जब भारत स्वतन्त्र भयो त्यसपछि उहाँले एउटा नारा लगाउनु भयो, I love my country and my soil. म मेरो देशको सम्मान गर्छु, मेरो देशको माटोको लागि म नेपाल फर्किन्छु भनेर नेपाल आउनुभयो। 1948 देखि लगातार नेपालमा बस्नुभयो। नेपालमा आउँदा उहाँले हिमवत खण्डको इतिहासको उत्खनन गर्ने सुरु गर्नुभयो। त्यति मात्र होइन, उहाँको दिमागमा तिनवटा कुरा आयो। नेपालको इतिहास ओरिजिनल इतिहास होइन, नेपालको संस्कृति ओरिजिनल छैन, नेपालको भाषा ओरिजिनल छैन, अध्ययन भएको छैन, नेपालको आध्यात्मिकतामा मिसावट भएको छ। हाम्रो ओरिजिनल इतिहास हामीले रिकन्स्ट्रक्सन पुनर्निर्माण गर्नुपर्छ भन्नुभयो। त्यसपछि उहाँ नेपालको पूर्वदेखि पश्चिम र उत्तरदेखि दक्षिणमा हिँड्नुभयो, चारैतिर हिँड्नुभयो। 20,000 भन्दा बढी बोरा, नेपाली भाषामा त्यो बोरा, प्राकृतिक सम्पदाले भरिपर्ने सूचनाहरू, आर्कियोलोजीका तथ्यहरू, इतिहासका तथ्यहरू जम्मा गर्दै उहाँले ल्याउनुभयो। धेरै दाङमा राख्नुभयो, हुम्ला जुम्लादेखि लिएर त्यो ठाउँमा लिएर काठमाडौँमा ल्याउनुभयो। जानी परम धर्म पर धर्म जानु, आफ्नो देशको धर्म मात्रै अर्को देशको धर्म जान्न पाइन्छ, आफ्नो देशको नजानेर अर्को जान्नुहुन्न भन्ने उहाँको भनाइ थियो। दोस्रो उहाँ के हुन्थ्यो भने reconstructor of Nepal history and archaeology, नेपालको इतिहास र नेपालको पुरातत्व शास्त्रको उहाँ निर्माणकर्ता, पुनर्रचनाकर्ता हो। यो दोस्रो कुरा म भन्न चाहन्छु। तेस्रो कुरा के हो भने नेपालमा पृथ्वीनारायण शाहले गोर्खाको एकीकरण गर्दै राष्ट्र एकीकरण गर्दा भौगोलिक र राजनैतिक एकीकरण गर्नुभयो। कसैले भाषाको गरे, कसैले के गरे, तर नरहरिनाथले नेपालको धार्मिक, परम्परागत इतिहास, धर्म, संस्कृतिको आधारमा नेपालको एकीकरण गर्नुभयो। त्यस कारणले नेपालको युनिटी इन स्पिरिचुअलिटी भन्ने जुन छ, आध्यात्मिकतामाथि उहाँले एकीकरण गर्नुभयो। नेपाल 129वटा कोठियम गरेर विभिन्न जात र धर्मका 125-26 जनजातिका मान्छेहरूलाई, विभिन्न दलितहरूलाई, ठकुरी, छेत्री, ब्राह्मणलाई एक ठाउँमा ल्याएर कोठियम गर्नुभयो। वेदभित्र जात छैन भन्नुभयो। आज हिन्दू धर्ममा जात छ भन्नेहरूले वेद पढ भनेर भन्न चाहन्छु म आज। कहाँ छ त्यहाँ जातीय लडाइँ? कहीँ पनि छैन। त्यो कुरा चाहिँ योगी नरहरिनाथले बाहिर ल्याउनु खोज्नु भएको थियो। उहाँले के भन्नुभएको थियो भने हिन्दू धर्म होइन, हिन्दू दर्शन हो, हिन्दू परम्परा हो। तर सनातन धर्म हो भन्नुभएको थियो। आज हामी त्यही सनातन धर्म र हिन्दू फिलोसफी साउथ एसियाको महत्त्वपूर्ण जनताको फिलोसफी हो, यो हामीले निर्माण गरेको फिलोसफी हो, यसको पक्षमा हामी लाग्नुपर्छ भन्ने कुरा उहाँले राख्नुभयो। त्यस कारणले म भन्छु योगी नरहरिनाथ नेपालको स्पिरिचुअल र रिलिजियस युनिफायर हो भन्न चाहन्छु म। कालो बादल सुरु भयो 12औं शताब्दीदेखि 16औं शताब्दीसम्म कैयौँ व्यक्तिहरूले, इतिहासकारहरूले, सामाजिक अभियन्ताहरूले एउटा आन्दोलन गरे, वैज्ञानिकहरूले आन्दोलन गरे, इतिहासकारहरूले आन्दोलन गरे, जसलाई हामीले रेनेसा एज भन्छौँ, पुनर्जागरण युग भन्छौँ। मैले त्यसको पुनर्जागरण, युरोपको पुनर्जागरण युगको अध्ययन गर्दै जाँदा मेरो जीवनमा, मेरो दिमागमा एउटा क्लिक भयो। 12औंदेखि 16औं शताब्दीको पुनर्जागरण युग जस्तै नेपालमा नरहरिनाथको पालामा नेपालको पुनर्जागरणको अभियन्ता नरहरिनाथ थिए भनेर भन्नुपर्दा कसैले पनि दुई मत छैन भन्ने लाग्छ मलाई। उहाँले नेपालको इतिहासको विषयमा, नेपालको धर्मको विषयमा, संस्कृतिको विषयमा, पुरातत्वको विषयमा उहाँले अनवरत सेवा गर्नुभयो। त्यस कारणले म भन्छु, अब आज यस्तो कार्यक्रम जुन हाम्रो वास्तवमा यो के अरे हिन्दू राष्ट्र अभियान, स्वाभिमान जागरण अभियानले जुन कार्यक्रम गरेको छ, यसमा हाम्रो सम्माननीय श्रीमान जुन पूर्व सर्वोच्च सम्माननीय पूर्व प्रधान न्यायाधीशज्यूको गरिमामय उपस्थित, माननीय पूर्व न्यायाधीशज्यू सर्वोच्च लगायतका सबै हाम्रो स्वामी 1008 स्वामीज्यू, पूर्व आइजिपी साहब लगायतका सबको उसमा हाम्रो एआइजी साहबले जुन खालको कार्यक्रम यो आयोजना भएको छ, यसले नेपालको इतिहासमा अन्त्यमा एउटा कुरा भन्छु कि।
र अब सबभन्दा पहिला त म भारतवर्ष बस्दै गर्दा 2013 सनमा गोरखपुरको गोरक्ष मठमा कथा वाचन गर्ने अवसरमा मलाई त्यहाँको त्यो बेलाका महन्त दिग्विजय अवैद्यनाथजी हुनुहुन्थ्यो, उहाँले एउटा पुस्तक दिनुभयो, जुन पुस्तक योगी नरहरिनाथजीको जीवनीको बारेमा लेखेको छ। र उहाँलाई मैले, हामी त धेरै उमेरमा कम आयो, भारतमा गौरक्षा, हिन्दू राष्ट्र, राम मन्दिर र त्यसको आन्दोलनमा योगीजीको ठुलो भूमिका भएको मैले कथा सुन्दथेँ। स्वामी करपात्रीजी महाराजजीसँग सम्बन्ध थियो र जुन इन्दिरा गान्धीको नेतृत्व भएको सरकारले दिल्लीको संसद भवन अगाडि गाई माताहरूलाई अगाडि लगेर साधुहरू सँगसँगै गएर ठुलो एउटा आन्दोलन भएको थियो। त्यो गोरक्षा आन्दोलनमा त्यहाँको सेनाले, पुलिसले गोली चलाएर गाईको रगत योगी नरहरिनाथ लगायत साधुहरूको अगाडि नै त्यो धरतीमा गिर्यो। त्यसपछि यो गो रक्तले सिन्चित भूमिमा बस्न हुँदैन, कहाँ गाई काटिँदैन, कहाँ गाईको रक्षा हुन्छ भन्दा नेपालमा हुन्छ भनेर उहाँ नेपाल फर्किनु भएको मैले यति सुनेको। त्यस कारणले त्यो देशका हामी नागरिक हेर्नुहोस्। त्यस कारणले योगीजीको बारेमा पूर्ववक्ताले धेरै भन्नुभयो। उहाँमा विलक्षण प्रतिभा, असामान्य विद्वता र बडा एउटा पुरोधाको एउटा स्वयंमा अलौकिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँका सम्पूर्ण प्रजा कस्ता थिए भनेदेखि गीता गङ्गाश्च गायत्री गौश्च गोविन्द एवच सनातनैश्च धर्मैश्च पञ्चै प्राण प्रकृतिता। गीतालाई मान्ने, गाईलाई मान्ने, ब्राह्मणलाई मान्ने, गौलाई मान्ने, तुलसीलाई मान्ने, विष्णु मान्ने, पिपललाई मान्ने। अब यिनीहरूको यो ध्यानलाई चाहिँ नि परिवर्तन गराउन मैले सबभन्दा पहिला के गर्न पर्यो भन्दा उसले शिक्षा नीति बदलेर आफ्नै हिरण्यकश्यपु दैत्य दानव विश्वविद्यालय बनायो। चण्ड र मरका आफ्नै शुक्राचार्यका पुत्रहरूलाई उसले भिसी बनायो। अनि उसले पुरै विष्णु भनेको भगवान होइन, यहाँ हिरण्यकश्यपु यस्तो भगवान भनेको शिक्षा नीति परिवर्तन गरायो। सबभन्दा ठुलो शिक्षा नीतिको ठुलो चाहिँ नि शिक्षा पाठ्यक्रमको ठुलो भूमिका हुन्छ। त्यस कारणले नेपाल चाहिँ नि अब हामी कतिपयको दिमागमा एउटा अहिले हजुरहरूको माझमा छर्लङ्ग भएको छ नि, 12 वर्षपछि खोलाले आफ्नो ठाउँ लिन्छ भनेको, जसै गरी विभिन्न मिसनरीहरू, विभिन्न बाहिरका फन्डहरू, बाहिरका भर्ती केन्द्रहरू आएका पैसाहरूको आज आफ्नो ठाउँ लिएको, नदीले आफ्नो ठाउँ लिएको जस्तो छर्लङ्ग भएको छ। यो विषयमा धेरै हजुरहरूलाई प्रमाणित गरिरहनु पर्ने छैन।
उहाँले आफ्नो जीवनकालमै नेपालमा धर्मनिरपेक्षताको बिउ प्रवेश गराइएको छ। अब यो भोलि प्रस्फुटन हुन्छ र यसले सम्पूर्ण रूपमा नेपाली समाजको, नेपाली संस्कारको, संस्कृतिको यसले क्षयीकरण गराउँछ भनेर उहाँले सचेत गराउनु भएको थियो। र आज नभन्दै हामी संवैधानिक रूपमा धर्मनिरपेक्ष राष्ट्रमा छौँ। हिन्दू राष्ट्र स्वाभिमान जागरण अभियानको बुझाइ अनुसार, नारा अनुसार इतिहास, संस्कृति, परम्परा र जनसङ्ख्याको आधारमा नेपाल हिन्दू राष्ट्र नै हो। हिन्दू यो धर्मनिरपेक्ष शब्द हुन त यो शब्द आफैमा गलत शब्द हो, यो कुनै शब्द नै होइन। ऋग्वेदले धर्म शब्दलाई ऋत भनेको छ, ऋत शब्द नै पछि गएर रीत बनेको छ। हामी रीतपूर्वक गर्नुपर्छ भन्छौँ, कुनै पनि कार्यलाई रीतपूर्वक गर्नुपर्छ। रीत भनेको सत्य। अब हामी त धर्मनिरपेक्ष छौँ भन्नाले के सत्यलाई अस्वीकार गरिदिने हो त? धर्म भनेको नैतिक कर्तव्य हो। धर्मनिरपेक्ष हो त्यसो भयो भने के नैतिक विहीन हुनु परेको छ त?
रीति लोक सम्मति विश्वभरि लोभ लाग्दो छ। हाम्रो देश हाम्रो प्रकृति विश्वभरि लोभ लाग्दो छ। हाम्रो देश हाम्रो प्रकृति हाम्रो दिव्य दिव्य सम्पत्ति हाम्रो धर्म हाम्रो संस्कृति रीति तिथि लोक सम्मति विश्वभरि लोभ लाग्दो छ। हाम्रो देश हाम्रो प्रकृति।
वर्तमान अवस्था, धर्मनिरपेक्षता, संविधानभित्र गरिएको कुत्सित प्रयत्नका बारेमा धेरै चर्चा गरेको थिएँ। आज त्यतातिर पुनरावृत्ति नगरी आज अत्यन्त एउटा सिद्ध पुरुष, योगी, महात्मा, राष्ट्रप्रेमी, राष्ट्रभक्त योगी नरहरिनाथको 111औं जन्मजयन्ती उपलक्ष्यमा श्रद्धा सुमन प्रकट गर्न यहाँ उपस्थित भएका छौँ। हामीले भन्छौँ ईशावास्यमिदं सर्वं भने जस्तै योगीजीको बारेमा योगी भाष्य अनिर्वचनीय भन्छु म, किनकि अघि यहाँ भनिसक्नुभयो जसले 539वटा कृतिहरू प्रकाशित गरेको छ, 27 भाषाको ज्ञाता छ, पैदल यात्रा मानव सरोवरसम्म गरेको छ। हाम्रो हिमवत खण्डमा मुगल र इसाईहरूको द्वन्द्व चर्किँदा वेदका पाठहरूद्वारा शान्तिको कामना गर्दै यो विश्वलाई मुगल र इसाईहरूले उन्नति गर्न सक्दैनन् भन्ने अठोट गरे बापत 7-7 वर्ष जेल बस्नुभएको छ। जान्ने धेरै हुन्छन्, सुन्ने धेरै हुन्छन्, बुझ्ने धेरै हुन्छन्, लेख्ने धेरै हुन्छन्, तर योगी मात्र यस्तो व्यक्ति हो, उहाँले जे जान्नुभयो त्यो गर्नुभयो, जे लेख्नुभयो त्यसको प्रतिबद्धता व्यक्त गर्नुभयो र जे कुरामा आफूलाई ज्ञान थियो त्यसलाई परिष्कृत र परिमार्जित गरेर राष्ट्रका सामु प्रकट गर्नुभयो। समानता र समाजवाद स्थापित गर्न सक्छौँ, यो योगीको लक्ष्य हो। अहिले भनिएको संविधानको समानता र समाजवाद भन्दा हामीले भनेको समानता र समाजवाद त्यो अत्यन्त उत्कृष्ट, त्यो अत्यन्त विश्वको सामु प्रकट गर्ने लागेको छ। त्यसैले मलाई अहिले के सम्झना आइरहेछ भने हामी सायद धेरैजना महाकुम्भमा स्नान गर्न गयौँ होला। आज एउटा आर्टिकल आएको छ भारतका प्रधानमन्त्री मोदीजीको, तपाईँहरूले पढिसक्नु होला।
त्यहाँ एउटा अचम्मको कुरा उहाँले लेख्नु भएको छ। निषाद राजा र रामको बीचको संवादलाई कुरा गर्नुभएको छ। त्यसको सङ्गम हो महाकुम्भ भन्नुभएको छ। प्रेमको द्योतक हो महाकुम्भ भन्नुभएको छ। र उहाँले पहिला पनि संसदमा बोल्दा ऋषिमुनिको कुरा गर्नुभएको थियो, ऋषिको मुनिको जस्तो विचार हुनुपर्छ भन्नुभएको थियो। हामी यो चाहन्छौँ, यो अक्षुण्ण रहेको देश, कसैको गुलाममा नपरेको देश, सधैँ स्वाभिमान सूत्रसित बाँचेको मेरो देश, मेरो देशको दामोदर कुण्ड र मुक्तिनाथलाई निषेध गरेर महाकुम्भ बन्न सक्दैन। त्यसैले शिरलाई छेदन गरेर अर्कोको धर्म प्राप्ति हुँदैन, अनुहारलाई कुरूप बनाएर आफू सुन्दर हुन सक्दैन। त्यसर्थ सबै शक्ति सम्पन्न राष्ट्रहरूले आर्थिक रूपमा सामाजिक रूपमा सम्पन्न भएका राष्ट्रहरूले मेरो देशको अनुहारलाई सजाउनको लागि त्यही ऋषिमन, त्यही मित्रता, त्यही प्रेमको भाव जगाउनुपर्छ। त्यो भाव नै मेरो हिन्दू राष्ट्र, मेरो हिन्दू धर्म, मेरो आर्य सभ्यता, मेरो सनातन धर्मले दिन्छ। हामी त्यसैको लागि अनवरत अविच्छिन्न रूपमा लागिरहेका छौँ। पुगेर त्यसको इतिहास लेख्नुभयो, डुल्लुमा पुगेर लेख्नुभयो, राष्ट्रभरिका सबै कुना कप्चरमा पुगेर लेख्नुभयो, सबैको इतिहासलाई समेट्न सक्नु भएको छ। त्यतिको अन्वेषण गर्ने, इतिहासप्रति निर्मम तरिकाले अन्वेषण गर्ने, इतिहासलाई यथार्थमा परिणत गर्ने, इतिहासलाई त्यो जस्ताको तस्तै स्वरूप धारण गर्ने, ती ताम्रपत्र र ती चाहिँ कृतिहरूलाई छापेर देखाउने धनभद्र वज्राचार्यले काठमाडौँ उपत्यकाको र केही इतिहासहरू मल्लकालीनको बारेमा र लिच्छविकाल लेख्नु भएको छ। मैले पढेको छु, बाबुराम आचार्यको पढेको छु, भीमराज शास्त्रीको पढेको छु, बालचन्द्र आचार्यको पढेको छु, यो सत्यमोहनजीको पढेको छु, चित्तरञ्जनजीको पढेको छु, धेरै इतिहासहरू पढेको छु, नयराज पन्तजीको पढेको छु। तर मलाई लाग्छ योगी नरहरिनाथको जस्तो यथार्थपरक वास्तविक जस्ताको तस्तै इतिहास लेख्ने क्षमता नेपालमा सायद अर्को जन्मिएको छैन होला। त्यसैले म उहाँप्रति फेरि श्रद्धासुमन प्रकट गर्दछु।
जति पनि गइरहनु भएको छ कृपया सूचना गरिदिनु होला उहाँहरू सबैजनालाई कि हामी सामूहिक रूपमा यस पछाडि भोजन गर्नेछौँ, तब बल्ल हामी एकसाथ छुट्नेछौँ। कृपया यथास्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रमको अन्तिममा छौँ। लगभग हामी 10 मिनटमा कार्यक्रम एक समापन हुन गइरहेको म जानकारी गराउन चाहन्छु। कृपया धैर्यतापूर्वक यथास्थानमा बसिदिनु होला। अब आजको यस कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुन, आफ्नो विषय प्रस्तुतिका साथमा औपचारिक रूपमा समापन गरिदिनु हुन श्रीमान पुरुषोत्तम भण्डारीजीलाई म सादर निवेदन गर्दछु। यस आजको कार्यक्रमका संयोजक तथा विश्व हिन्दू परिषद।
प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण ड्यासमा आसीन महानुभावहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तविक रूपमा हामीले हाम्रो राष्ट्रगुरु श्री योगी नरहरिनाथको विषयमा पूर्ववक्ता साथीहरूले, पूर्व विद्वान साथीहरूले सम्पूर्ण आफ्ना कुराहरू अभिव्यक्त गरेर गइसक्नु भएको छ। मैले यस विषयमा अरू धेरै कुरा भन्नुपर्ने कुनै मैले जरुरत पनि देखेको छैन। वास्तविक रूपमा मलाई के लाग्छ भने हाम्रो जब कुनै खाद्यान्न बनाइन्छ नि, बनाइसकेपछि खाद्यान्न वितरण गर्दाखेरि अथवा त्यो गेस्टहरूलाई खुवाउँदा खुवाउँदा खुवाइसकेपछि जब खाद्यान्न सिद्धिन्छ, सिद्धिसकेपछि त्यो खाद्यान्न वितरण गर्नेले के गर्छ भने त्यो कसौडीमा टङटङ र टुङटुङ बनाउँछ गाह्रोले, किनभने त्यो सिद्धिएको सबै कुरा सिद्धिसक्यो, अब छैन है भनेको एउटा शुभ सङ्केत हो। त्यस्तै मैले पनि उहाँहरूले सबै सिद्ध्याइसकेकोले मैले भन्नुपर्ने कुरा त केही छैन। तथापि संयोजकको नाताले र केही कुरा भन्दै नभनेर जाँदा पनि आयोजकहरूले अरू साथीहरूले जुन आमन्त्रण गरिदिनु भएको छ यसको लागि फेरि मैले अलिकति उहाँहरूप्रति अन्याय गरेको पनि ठहर्न जान्छ कि भन्ने लागेर मैले साना केही दुई शब्दहरू व्यक्त गर्छु। महान सन्त, सिद्धयोगी, इतिहासविद, विद्वान, राष्ट्रवादी योगी, संस्कृतिविद, हिन्दू धर्मवादी कर्मवीर, बनशाली विज्ञ लेखक, विश्व हिन्दू सम्मेलनका कर्ता, संस्कृत विश्वविद्यालय स्थापनाकर्ता, यस्ता जुन महान विभूति हुनुहुन्थ्यो हाम्रा योगी नरहरिनाथ यहाँहरूको 111औं जन्मजयन्तीको अवसरमा जुन किसिमको एउटा आयोजना गरियो, यसको लागि म पहिले उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
उताबाट रहेछ, यता खोलेर रहेछ।